यहाँ हेर्नु है मेरा हेल्परहरू, यी सित्तैमा सित्तैका हेल्पर हुने। साथी हो, तपाईँहरूलाई पनि यस्तो हेल्पर चाहिन्छ भने छ है मसँग, 3जना छन्। यिनीहरूलाई खाजा खुवाउनुपर्छ, पुगिहाल्छ के, तलब भत्ता चाहिँदैन। छोड्न म हालिदिन्छु। यहाँ आज हाम्रो आलुको काम हुँदैछ धमाधम। आलु थन्क्याउने काम छ भने मलाई बोलाउनु, म स्पेसल थन्क्याइदिन्छु तपाईँहरूको पनि। यहाँ माथि बोरा पनि लान नसकेर यहाँ तलबाट ओसार्दैछौँ हामी चाहिँ आलु। ल यति लान सक्छ सक्दैन होला यत्रो। बा उहाँ हेर्नु मेरो हेल्पर। हेलो हेल्पर, आरामले जाउँ है, लडिएर नि बाटोमा। मेरो चाहिँ यत्रो छ यहाँ बोक्ने भाँडो साथी हो। आज म एक्लै छु यहाँ। ऊ अर्कै आइन, बाल्टीवाली बहिनी आइन। बाल्टी बहिनी।
हेलो हेलो।
यी हाम्री बाल्टी बहिनी हुन्। बाल्टी बहिनी फेरि एक बाल्टी रखिहाल्छिन् होइन। आम्मा, म त हाल्न नभ्याउने भएँ त अनि। ऊ अर्को कराई पनि आउँदैछ पछि पछि।
हेलो
हेलो कराई। छिर्न सकिँदैन त तल।
म छिर्न सक्छु।
के गरेर थन्क्याउनु आलु?
म छिर्न सक्छु।
कति किलो आलु थियो यसमा चाहिँ?
यो 40 किलो आलु हो, 40 किलो आलु हो। खाटामुनि छिर्न सकिँदैन ज्यान मोटाएर।
म छिर्न सक्छु। म पनि छिर्न सक्छु। हड्डी र छाला भन्नु।
यो चाहिँ हाम्रो आलु प्याज थोत्रा भाँडाकुँडा थन्क्याउने स्टोर कोठा हो है साथी हो।
ला, म यति आलु हाल्दैछु।
यहाँ हाम्रो पूजा कोठा पनि यही हो, यतापट्टि पूजा कोठा छ हाम्रो। आज आलु थन्क्याउन दिनभरि नै लागिसक्यो, दिनभरि। यस्ता सेनामेनाले मलाई खालि अल्झाउँछन् मात्रै।
कान्छो के गर्दैछ?
आलु हाल्दैछु।
यसलाई साना साना यस्ता छानै भनिरहेछु, छान्दैछ।
ए
मामु यो फ्याँक्दिउँ।
यता राख न, काटेको ओरेको बेग्लै राख्नुपर्छ।
यहाँ हेर्नु मुख। सेम मुख जस्तैको छ नि। अनि यो मुख बोल्ने।
देखाएर गएको के अरे?
ए यो मुख जस्तै छ।
एक बोरा आलु किनेको 40 किलोको बोराको 1800 रुपियाँ लियो साथीहरू। लकडाउनले आलुको भाउ बढेको बढेछ अरे, तपाईँहरू पनि किनेर थन्क्याइहाल्नु है, अहिले त सस्तै पाइरहेछ। झापाको आलुको भाउको कुरा गरेको, हाम्रोमा चाहिँ 40 किलोलाई 1800मा पाइरहेछ। अब तपाईँहरू बाहिर अन्त कतैबाट पनि हुनुहुन्छ होला साथीहरू, कसरी छ कमेन्ट गरेर भन्नु मलाई, बा अन्त सस्तो छ कि। अब एउटा कुरा भन्छु ल तपाईँहरूलाई, मेरो साथीहरू सबैले मोबाइलबाटै हेरिरहनु भएको छ होला मेरो युट्युब होइन। धेरै साथीहरूको हात हातमा अहिले त मोबाइल छ। कति साथीहरूको गुनासो पनि आइरहेको छ, लाइक चाहिँ हुन्छ कमेन्ट हुँदैन भन्नुहुन्छ, कसैले कसैले सब्सक्राइबै हुँदैन भन्नुहुन्छ। त्यही भएर भनेको मैले युट्युब एपमा जानु, युट्युब एपमा गएर मेरो गृहस्थी भनेर टाइप गर्नु, मेरो गृहस्थी आउँछ, त्यहाँ मेरो फोटो आउँछ। अनि मेरो गृहस्थी ओपन गरेपछि त्यहाँ साइडमा आउँछ एउटा सब्सक्राइब बटन आउँछ, त्यहाँ क्लिक गरिदिनु होला। अनि त्यसपछि भिडियो हेर्दै गएपछि ती मुनि अलि मुनि आउँछ कमेन्ट भनेर, कमेन्ट लाइक गर्ने ठाउँ ती मुनि हुन्छ, त्यहाँ गएर कमेन्ट गरिदिनु ल प्लिज।
को
आलुको काम सब सकेर नुहाइधुवाइ गरेर आएर बुढोको हातबाट बनेको मिठो पास्ता खान पाउँदा कस्तो हुन्छ गाइस तपाईँहरूलाई भन्नुहोस् त। मलाई त आनन्द भयो, कस्तो मिठो कस्तो लाइट पास्ता छ, तर अलिक पिरो छ। Thank you. अब चिया पनि खुवाउनुहुन्छ होइन? चिया पनि खुवाउनुहुन्छ होइन?
चिया प्राचीले खुवाइहाल्छ नि।
टमाटरहरू सकिएको छ। ल गाइस जाउँ ल सब्जी लिन। तपाईँहरूलाई आज म हाम्रो सब्जी कहाँ पाउँछ, हामी कहाँ लिन्छौँ लकडाउनमा देखाउँदैछु ल। लसुन प्याज टमाटर त ल्याउनै पर्यो, त्यो त छैन घरमा, अरू सब्जी त छ नि। यो हाम्रो उता अर्जुनधारा जाने बाटो, यो हाम्रो बिचको यो मेरो घर ब्लू कलरको, यो चारपाने बिर्तामोड जाने बाटो, यो अर्जुनधारा जाने बाटो, यो यस्तो घर निलो मेरो। यस, यो चाहिँ यता शनिश्चरे रोड जाने बाटो। मेरो घर एकदम सेन्टर पोइन्टमा छ, दुईटा अर्जुन धारा चारपानेको बोर्डरमा छ, ठ्याक्कै बोर्डरको घर मेरो, ठ्याक्कै बोर्डरमा आइपुग्नु हो नि तपाईँहरू आइपुग्नुहुन्छ मेरो घरमा। यहाँ हेर्नु है, हामी जाँदैछौँ, हामी जाँदैछौँ, सब्जी लिन जाँदैछौँ हामी, होइन त सानवी? मेरो कान्छीहरू म पुरै मास्क लगाएर हेर्नुहोस्, म पनि मास्क लगाएर। हाई।
हेर्नु न फुल कस्तो मजाले फुलेको।
यो चाहिँ बाटो पुरै सुनसान छ,
हावा चलेछ भिरिभिरि,
हावा चलो सिरिरी आँटे जिरिरी, अनि
म बजाउँछु मुराली तिरिरी, तिमी नाच फिरिरी,
म बजाउँछु मुराली तिरिरी तिमी नाच्छ फिरिरी भन्दा भन्दै हामी प्रणाई मन्दिर आइपुग्यौँ।
नाच फेरि।
यो हाम्रो गाउँको प्रणाई मन्दिर, सद्गुरु श्री देवचन्द्र सदन पनि हाम्रै गाउँमा छ। यहाँ त्यसको ठुलो भवन बनिँदैछ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। ठुलो भवन प्रणामी साथीहरू हुनुहुन्छ भने मेरो घर चाहिँ ठ्याक्कै सद्गुरु देवचन्द्र सदनको अगाडि हो है। यहाँ ठुलो भवन बनिँदैछ। यता जाउँ, आइपुग्यौँ हामी। सब्जी लिने ठाउँ यही हो घर। सीतादी के सब्जी छ?
सब्जी घिरौडा, करेला, भिन्डी।
अब यहाँ
ल करेला सेडी
भिन्डी।
लौका सौका छैन?
कसले खाने यहाँ लौका?
के हो यो?
हाम्रो यहाँ सब्जी।
कागती ला बिग्रेछ नि हौ सबै। भिन्डी आफ्नैमा छ।
बिग्रेछ।
त्यो टमाटर किन न
टमाटरै छैन र रुख टमाटर।
यहाँ हाम्रो सीता दिदीको चाहिँ कृषि थोकमा छ।
ए
यहाँ अहिले लकडाउनले यहाँ सब्जी राखिरहनु भएको छ।
प्लिज, लिउँ न त उस्तो टमाटर, उस्तो टमाटर।
के यो रुख टमाटर? टमाटर चाहिँ छ कि छैन सीता दिदी?
छैन, 60 रुपियाँ अरे होलसेलमा।
टमाटरै छैन ला।
अनि त्यो चाहिँ के हो?
भोलि मात्रै, भरे बेलुका ल्याउने अब।
करेला कसरी पावा?
करेला लानु 50 रुपियाँ किलो लानु।
करेला नलिउँ न, भिन्डी लिउँ, भिन्डी किन?
भिन्डी घरमै छ, किन भिन्डी दिनु?
कस्तो टमाटर म देखाउन चाहेको छु।
हो यो टमाटर,
केलाई के भन्छ?
यो अब हाम्रोतिर चाहिँ रुख टमाटर भन्छ, अब अरूकोतिर के भन्छ थाहा छैन। रुख टमाटर होइन सीता दिदी? यो इल्ची पनि भन्छ अरे।
इल्ची पनि हुन्छ।
कस्तो छान्नु सीता दिदी? रातो रातो?
रातो रातो छ
कान्छी छोरीको डिमान्ड अनुसार छानिदिनु पर्यो नि। तर सबै अलिक गिली गिली भएको रहेछ हौ।
पाकेर
पाकेको मिठो यो टमाटर। यो टमाटर चाहिँ यता रोप्दा हुँदैन
फल्दैन नि पाकेर।
हो। एक पारिदिनु न त, अमिलो न अमिलो हुन्छ यसलाई चाहिँ कस्तो मनपर्छ फेरि।
अलिकति लाउनु त, आधा किलो।
म एक कुरा
म खासमा चाहिँ टमाटर खोज्न आएको थिएँ क्या।
त्यही त, कति महँगो टमाटर त राम्रो नल्याएको तर ल्याउनु पर्ने।
के छ दाजु खबर? कति बजी दाजु?
60, 80, 85,
यसको 25 रुपियाँ।
80 रुपियाँ।
अस्तिको कति छ मेरो? अस्ति आलु किन्दा साँच्ची दिनुपर्ने रहेछ, कस्तो बिर्सेछु भने नि त्यो दिन मैले।
अस्तिको कति भएको थियो? 180 कति छ नि
होइन, मैले नि के के लगेँ भने नि त्यो दिन।
ए मामु यस्तो भयो।
50को बन्दाकोपी लानुभयो नि, त्यहाँबाट फुलकोपी लानुभयो 1 किलो, 60 र 50 110 भयो।
1 किलो फुलकोपी लगेँ, त्यति लगेँ।
110 80 गर्दा 190 भयो जम्मा।
लिनु ल,
अब 10 रुपियाँ खुजुरा छैन,
होस् न, फेरि यति लगिहालिन्छ होला नि।
फेरि लाँदा 10 बढेछ ल। भोलि टमाटर भरे बेलुका ल्याउने कि आउनु चाहियो भने
करेला पनि लगेको।
भरे बेलुका ल्याउने।
राति आउँछ अरे।
टमाटर करेला र रुख टमाटर मात्रै लिएको सब्जी। ल गयौँ ल।
ल होइन, ल्याएको नि किनेर 10 रुपियाँ गोटा ल्याएको।
मकै पनि बेच्नुहुन्छ कि के हो? ए 10 रुपियाँ गोटा।
मिठो रहन्छ नि बाख्रालाई नारेको।
सीतादी हरियो आँप चाहिँ आउँदैन?
आँप
हरियो आँप
काँचो आँप,
मगाउन चाहिँ मगाएको छ, भोलि ल्याइन्छ कि ल्यायो भने कति किलो ल्याइदिनु? यहाँ ल्याउँदैन, तलै ल्याउँछ बाटोमा अचार हाल्ने।
राम्रो आँप ल्याइदिनु न, 2-3 किलो, 3-4 किलो ल्याइदिनु न।
उता कहाँ
ल 5 किलो ल्याइदिन्छु कि अचार हाल्ने
5 किलो त मलाई चाहिँदैन हौ, म गुलियो अमिलो अचार हाल्दिनँ, गुलियो मात्रै हो।
हो। त्यसो भए 4 किलो ल्याइदिन्छु।
लाइक।
ल 4 किलो जति ल्याइदिनु न त।
राम्रो आयो ठुल्ठुलो भने नभए 2 किलो मात्रै ल्याइदिन्छु।
राम्रो ठुल्ठुलो आयो भने ल्याइदिनु, नत्र 2 किलो ल्याइदिँदा पनि हुन्छ। जाउँ ल, हामीले सब्जी किनिसक्यौँ, हामी जान्छौँ अब।
ल
जे किन्न आएको साथी हो त्यो चाहिँ पाइनँ मैले, टमाटर लिन आएको म स्पेसल, टमाटर चाहिँ पाइनँ, रुख टमाटर मात्रै पाएँ।
हेलो, अब हामी फेरि उता जान आँटेको।
अब उता सब्जी पाएन,
टमाटर पाएन अब।
टमाटरहरू पाएन, उता करेला मात्रै पाएँ। अब हामी फेरि यता जाँदैछौँ बिर्तामोड एरिया। बिर्तामोड एरियामा फेरि पुरै लकडाउनको भेडामेड हुन्छ नि गाइजहरू, छ इभिनिङ वाक गर्ने मान्छेहरूको, तपाईँलाई देखाइदिन्छु म कस्तो भेडामेड हुन्छ इभिनिङ वाकको।
हेलो, पनि जाँदैछु, मेरो कपाल उडेर भस्म भइसक्यो।
भस्म भइसक्यो कपाल उडेर, कस्तो भस्म भनेको चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्छ नि सान्वी।
भस्म त्यसलाई तैर जति नै।
यहाँ हेर्नु, यहाँ हेर्नु लकडाउन 5 बजेपछि हाम्रो गाउँमा लकडाउन खुल्छ।
यहाँ हेर्नु आलु बखडा।
टमाटर कसरी हो?
टमाटर 60।
त्यही त अस्ति 50 थियो, यहाँबाट 50 रुपियाँ लगेको,
60?
अब 60 भएको छ, अब कति हुन्छ? 70 80 हुन्छ टमाटर।
सब्जी सय पनि हुन्छ नि।
महँगो महँगो ल्याऊ।
धनियाँ पत्ता कति?
तपाईँहरू यता सर्नुभयो?
सर्यो त, अस्ति नै सरेको,
किन टिकटकमा कहिले काहीँ देख्छु कि सर्नु भएछ कि क्या?
अस्ति 25 गते नै सरेको।
ए हो, कम्प्लिट भयो?
20 रुपियाँ खुल्ला छैन? अरू के लानु?
मलाई खिच्न आएन।
के गर्नु यसो टाइम पास
अन्त रमाइलो पो हुन्छ नि।
गर्नु मजा लाग्छ।
बनाइरहन्छौँ हामी पनि। मलाई आधी किलो दिनु ल।
मामु यो आलु किनौँ न, के के भन्छ यसलाई?
पछि ड्युटी जान थालेपछि भ्याइँदैन।
त्यही त अनि अहिले त छुट्टी छ होला है। हेर्नुहोस् है यस्तो सब्जी दोकान छ नि हाम्रो त यहाँ। आधी किलो कति हो आधी किलोलाई?
आधी किलोलाई 30,
कसरी किलो अरे?
60 रुपियाँ।
60 रुपियाँ किलो।
कसरी यो तिते चाहिँ?
यो कसरी? यो कसरी?
यो लानु नि 15 रुपियाँ पाव लानु, त्यो 20 रुपियाँ पाव लानु।
त्यो किन 20 रुपियाँ यो चाहिँ? यो चाहिँ किन?
एउटै हो, यो पनि 20 रुपियाँ पाव बेचेको कि सक्नलाई मात्रै दिएको।
रातो रातो मिठो हुन्छ नि यो त होइन?
लगौँ न मामु, लगौँ।
अनि के गर्दैछु त मुनु म?
I think
नरातो
चटेला लानु, त्यो चटेला
नरातो त अमिलो हुन्छ यो।
लानु सस्तोमा, त्यो
कुन चटेला यो? कसरी सस्तो भनेको चाहिँ?
20 रुपियाँ पाव बेचेको कि आधी किलो 50 हो, अब आधी किलो 40 रुपियाँ।
तिते चाहिँ कसरी?
20 मोटाको 20 लानु।
यति मात्र, अझै आलु।
आधी किलो?
आधी किलो भन्छ अरे, कति हुन्छ?
एक पावा त 20 रुपियाँ,
लौका कसरी हो लौका यो?
70 रुपियाँ।
70 रुपियाँ यो लौका। खोइ हेरौँ कत्रो छ।
ठुलो छ। एकछिन बोक्नु, म त्यहाँ करेला बिक्रिन्छ।
खोला आएको रहेछ, तर पैसा उब्रिँदैन, कला कलामा थाहा छ।
ला पैसा चाहिँ कति छ नि फेरि?
पानीले भिजाएको छैन हौ त्यो।
ए अनि भिन्डी
यस्तो पनि सागहरू।
भेडामिड हेर्नु है गाई। सान्वी अलिक पर बस, तिमी उता बस।
उठ्नु ल्याउँछ झोला।
ल्याइ पनि सक्यौँ।
अँ किनेर ल्याइ पनि सक्यौँ।
यहाँ
हामी घर फर्किँदैछौँ नि। एउटा लौका ल्यायौँ यहाँबाट, अन्त आल्चा ल्यायौँ, टमाटर ल्यायौँ होइन।
यस्तो दाग लागेको लौका।
ल अब हामी घर जाँदैछौँ। बाटोमा भिडामभिड छ, साइड लागेर किप डिस्टेन्स मेन्टेन गरेर हामी हिँड्दैछौँ।
पर।
यो चाहिँ हाम्रो पुरै गाउँ हो। तपाईँलाई आज मैले मेरो पुरै गाउँ भ्रमण गराइदिँदैछु है साथी हो। गाउँ हेर्नु, यता हेर्नु, राम्रो छ हाम्रो गाउँ होइन। एउटा लौका चाहिँ बोक्छौ त तिमी कान्छी छोरी कि झोला बोक्छौ?
हम झोला। हेलो, यहाँ छ।
तिमीलाई कस्तो लागिरहेछ त सब्जी किनेर आउँदा?
मलाई त राम्रो लागिरहेछ।
आज कति दिनमा घरबाट निस्केको?
सायद 2-4 हप्ता।
तिमी त बिहान बिहान दुध लिन आउँछौ त।
तर दुध लिनु त कटकै छैन त।
बिहान बिहान दुध लिन आउँछौ नि तिमी त। दुध लिन त उति त हो होइन। निकै दिन पछाडि निस्केको गाइज हामी पनि घरबाट, मजा पो आयो। कस्तो बजारमा सपिङ गरेर आयो जस्तै फिल आयो मलाई त। आयो हाम्रो घर। तल धारामा सबै धोर मात्रै लानुपर्छ है सानवी सब्जीहरू माथि।
ल,
Subigya, where are you Subigya?
Watching phone.
All time watching my phone. You naughty kids. Say hello. हजुर,
त्यो झोला ल्याउनु त के हो त्यो?
त्यो पनि सब्जी नै हो छोरो। उफ, मेरो छोरो माथिबाट त झोला ल्याउनु त के हो भन्छ। अघि हामीले सब्जीको झोला राखेर गएको थियौँ नि त। छोरा त मेरो छोरीले सब बगाई, मेरो छोरीले सब बगाई, सब बगाई।
ल टिपेर नै पनि लिएर आएको छु। त्यो पानी बगाउन दुलो पार्नु भएको।
दुलो पारेको आल्चा आएर बसिहाल्दो रहेछ। ल जु, ल बन्द गरिदे। मैले चाहिँ यो पखाली ओरी ल्याएको छु। यसको नाम के हो भन्नुहोस् ल कमेन्ट गरेर। हाम्रोतिर चाहिँ आरु बखडा आल्चा भन्छ। अब यो हामी खाँदैछौँ, हाम्रो घरमा सबैलाई मनपर्छ यो। को को खाने? बाबा खाने? बाबा आरु बखडा तिम्रो बुढी मैले लगे के को झगडा।
के हो? कहाँबाट ल्याएको यो?
किनेर कति महँगो, 120 रुपियाँ किलो, 30 रुपियाँ पावा।
कति?
एउटा मात्रै खाने?
हामी
रातो रातो लिनु, रातो रातो मिठो हुन्छ।
मिठो रहेछ।
के के भन्दै आएको?
सुबु खाने? सुबु रातो लग न, ल्याउ।
म त लास्टमा खान्छु छानी छानी।
ल छानी छानी लास्टमा चाहिँ बुइनी सकिन्छ। हाम्रो दिदी कहाँ हुनुहुन्छ?
दिदी ज्यू यता हुनुहुन्छ।
टाँसी दिदी ल्याउ। अब तिमी ल्याउ न त,
ल अब म लिन्छु। कतिवटा लिन पाइन्छ?
जतिवटा सबै प्लेटै पनि लिन पाइन्छ कसम।
कसम? ल दस
ल प्लेट पकड नि त तिमी, म छान्छु नि त यहाँबाट। म चाहिँ फोरवटा लिएँ ल।
ल म
ल अरू फ्रिजमा राखिदेऊ गर, दुई तिनवटा ल्याऊ भने। सुपु खान्छ होला, एउटा देऊ सुपुलाई। धेर खानु हुँदैन एकै दिन।
ले।
सुपु ल्याऊ, मिठो।
कति दिनको हो यो थाहा छ? एक हप्ताको होला। एक हप्तामा मिक्सीमा पिसेर 1.5 लिटर दुधको यति नुहाउनी बन्दैछ। घिउ पनि हामी त घरमै बनाउँछौँ है यसरी। हामी त घिउ किन्दैनौँ नि, यसरी घरमै बनाउँछौँ। हप्ता दिनमा आधी किलो घिउ हुन्छ हाम्रो। आज चाहिँ तर अलिक कम भयो, केटाकेटीले यसपालि दुध उयो भयो, लकडाउनले गर्दा दुध पनि राम्रो पाएको छैन क्या।
हेलो हेलो, के खानुभएको त्यस्तो?
यो मेरो रातिको नास्ता, ए नास्ता भनेछु, रातिको हाम्रो खाना यस्तै हुन्छ साथीहरू।
ना।
तपाईँहरू चाहिँ के खानुहुन्छ? कोही रोटी खानुहुन्छ होला, कोही खाना खानुहुन्छ होला। हाम्रो चाहिँ आज हामीले लौका मात्रै पकाएर खाएको छ, लौकाको सुप हामी दुईजनाको चाहिँ, होइन बाबा?
ल तपाईँ भन्नु त एउटा कोही शब्द यसो।
शब्द जाओस्, सब
के शब्द भन्नु मैले?
आफ्नो दुई शब्द राख्नुहोस्।
यो मेरो दुई शब्द राख्दैछु।
आफ्नो दुई शब्द राखिदिनु सुपको बारेमा।
यो सुप चाहिँ अति नै टेस्टी छ होइन।
धन्यवाद।
डेली हामी यही खान्छौँ, लौका फर्सी यस्तो गदला गुदलुक दालहरू।